वाटर सप्लाई इन्जिनियरिङको सिक्स्थ लेक्चरमा सेकेन्ड इयरका सबै भाइ बहिनीहरूलाई स्वागत छ। आज हाम्रो यो सिक्स्थ अनलाइन लेक्चर भइहाल्यो होइन। हामीले चाहिँ वाटरको क्वालिटीको बारेमा पढिरहेछौँ, क्वालिटी अफ वाटरमा होइन, फिजिकल केमिकल एनालाइसिसहरू पढिरहेछौँ। हामीले चाहिँ अहिले केमिकल एनालाइसिसको वाटर हार्डनेससम्म पुगेका छौँ होइन। योसम्म चाहिँ अघिल्लो क्लासमै डिस्कस भइसकेको छ। एकचोटि यसको बारेमा रिभिजन गरौँ है। वाटर हार्डनेस भनेको चाहिँ क्याल्सियम र म्याग्नेसियमको कार्बोनेट, बाइकार्बोनेट, सल्फेट, नाइट्रेट्सहरूले गर्दाखेरि हुने गर्दछ, जसको कारणले चाहिँ पानीमा फिज नआउने एउटा फिनोमेना हुन्छ है। अब यो भनेको दुई किसिमको हुने गर्दछ। अब एउटा भनेको चाहिँ टेम्पोररी हार्डनेस, अर्को भनेको पर्मानेन्ट हार्डनेस। टेम्पोररी हार्डनेस भनेको चाहिँ क्याल्सियम र म्याग्नेसियमको कार्बोनेट्स अथवा बाइकार्बोनेट्सले गर्दाखेरि हुने गर्दछ। यो भनेको चाहिँ पानी तताउँदा अथवा कुनै केमिकल मिसायो भने यो हार्डनेस चाहिँ जान्छ है। अर्को भनेको पर्मानेन्ट हार्डनेस हुन्छ। त्यो भनेको चाहिँ तिम्रो पर्मानेन्ट हार्डनेस भनेको चाहिँ क्याल्सियम र म्याग्नेसियमको सल्फेट्स, नाइट्रेट्स, क्लोराइड्सहरूले गर्दाखेरि हुने गर्दछ। यो भनेको चाहिँ तिम्रो पर्मानेन्टली रहने हुनाले यसलाई पर्मानेन्ट हार्डनेस भनिन्छ होइन। त्यसैले टोटल हार्डनेस भनेको चाहिँ तिम्रो टेम्पोररी हार्डनेस र पर्मानेन्ट हार्डनेसको समेसन हुन्छ है, सम हुन्छ है। अनि अर्को भनेको हामीले के पढ्यौँ, अल्कालिनिटी पढ्यौँ है। अल्कालिन भनेको चाहिँ कुनै पनि पानीमा कार्बोनेट या अथवा बाइकार्बोनेट प्रेजेन्ट छ भने त्यो पानीले त्यसलाई त्यसको पिएच चाहिँ 7 भन्दा माथि बढाउने गर्दछ है, जसलाई चाहिँ हामी अल्कालाइन इन नेचर भन्छौँ। भन्नु मतलब कुनै पनि पानीको पिएच चाहिँ 7 भन्दा बढी छ र त्यसको कारण चाहिँ पानीमा भएको कार्बोनेट र बाइकार्बोनेटको प्रेजेन्सले गर्दाखेरि हो भने त्यसलाई चाहिँ अल्कालाइन इन नेचर भनेर भनिन्छ है। अब यसको बारेमा हार्डनेस र अल्कालिनिटीको बारेमा रिलेसनहरू हामीले अघिल्लो क्लासमै हेरिसकेको हुनाले गर्दाखेरि आज चाहिँ म तिमीहरूलाई हार्डनेस अफ वाटर चाहिँ कसरी पत्ता लगाउन सकिन्छ ल्याबमा भन्ने कुरा चाहिँ सिकाउन गइरहेको छु है। अब यसमा भनेको चाहिँ दुईवटा मेथड छ, एउटा भनेको चाहिँ सोप सोलुसन मेथड हो, अर्को भनेको चाहिँ टाइट्रेसन मेथड हो है। फर्स्टको सोप सोलुसन मेथडको बारेमा तिमीहरूलाई म हल्का एक्सप्लेन गर्छु है। सोप सोलुसन टेस्टमा तिमीहरूले कसो गर्नुपर्छ भने दुईवटा टेस्ट ट्युब लिने, दुईवटा टेस्ट ट्युबमा पहिलो टेस्ट ट्युबको मा स्याम्पल ए भनौँ, स्याम्पल एमा चाहिँ तिमीले हार्ड वाटर हाल्ने गर्छौ र दोस्रो स्याम्पलमा चाहिँ तिम्रो एकदम प्योर वाटर, डिस्टिल्ड वाटर तिमीले हाल्छौ। र स्याम्पल ए र स्याम्पल बी, स्याम्पल ए भनेको चाहिँ तिम्रो हार्ड वाटर भएको र स्याम्पल बी भनेको चाहिँ तिम्रो डिस्टिल्ड वाटर अथवा प्योर वाटर भएको। र स्याम्पल ए र स्याम्पल बीमा तिमीले इक्वल एमाउन्टमा चाहिँ सोप सोलुसन हाल्छौ र तिनलाई 5 मिनट चाहिँ एकदम मजाले हल्लाउँछौ, रिगरसली हल्लाउँछौ है, भिगरसली हल्लाउँछौ 5 मिनटसम्म। स्याम्पल ए र स्याम्पल बीमै फिज आउँछ, तर स्याम्पल बी चाहिँ तिम्रो प्योर वाटर भएको कारणले गर्दाखेरि धेरै फिज आउने गर्दछ। त्यसैले स्याम्पल एमा चाहिँ बीको कम्पेरिजनमा थोरै फिज आउने भएको कारणले गर्दाखेरि त्यो हार्ड वाटर भयो। अब तिमीले स्याम्पल जुनमा कम फिज आइरहेछ, मतलब हार्ड वाटर हालेकोमा कम फिज आइरहेको हुनाले त्यो स्याम्पल एमा चाहिँ सोप सोलुसन थप्दै थप्दै जाने, फेरि हल्लाउँदै जाने, जबसम्म स्याम्पल बीमा हाले जति, स्याम्पल बीमा भए जति फिज स्याम्पल एमा आउँदैन तबसम्म सोप सोलुसन थपिराख्ने। जब तिम्रो हार्ड वाटर पनि डिस्टिल वाटरको जति नै फिज आउँछ तब चाहिँ तिमीलाई त्यो चाहिँ त्यति बेला चाहिँ हार्डनेस मेजरमेन्ट गरिन्छ है। त्यो भनेको चाहिँ के भन्दाखेरि तिमीले बराबरी सोप सोलुसन हाल्दाखेरि एउटामा कम फिज आयो, एउटामा बढी फिज आयो भनेपछि कति सोप सोलुसन थपे पछाडि चाहिँ बढी फिज आए जति चाहिँ कम फिज आएको भयो भने पछाडि चाहिँ त्यति एमाउन्टलाई चाहिँ तिमीले के भन्छौ, हार्डनेस भनेर मेजरमेन्ट गर्छौ है। त्यति सोप सोलुसनलाई चाहिँ तिमीले त्यति मिलिग्राम सोप सोलुसनलाई चाहिँ तिमीले हार्डनेस मेजरमेन्ट, हार्डनेस भनेर भन्छौ है त। अर्को भनेको चाहिँ तिम्रो के हो, तिम्रो टाइट्रेसन मेथड भयो है। टाइट्रेसन मेथड भनेको चाहिँ यो तिमीले केमिस्ट्रीमा पनि प्रयोग, एसिडिक सोलुसन, बेसिक सोलुसनमा एसिडिटी र एसिडिटी पत्ता लगाउन या कति बेसिक छ भन्ने कुरा पत्ता लगाउनको लागि चाहिँ टाइट्रेसन गरेको हुनुपर्छ हैन। यसमा भनेको चाहिँ दुईटा तिनटा केमिकल लाग्ने गर्दछ। एउटा भनेको चाहिँ EDTA chemical भन्छ, त्यो भनेको चाहिँ इथाइलिन डाइएमाइन टेट्राएसिटिक एसिड भयो। अर्को केमिकल भनेको चाहिँ इरिक्रोम ब्ल्याक टी भन्छ, त्यो भनेको चाहिँ इन्डिकेटरको रूपमा प्रयोग हुन्छ। यो भनेको चाहिँ केमिकल रियाक्सनमा युज हुँदैन, यो भनेको चाहिँ न्युट्रल हुन्छ, यसले केमिकल रियाक्सनमा कुनै पनि असर पार्दैन, तर यसले आफ्नो कलरको माध्यमबाट चाहिँ केमिकल रियाक्सनको स्टेजहरू बताउने गर्दछ, त्यसैले यसलाई इन्डिकेटर भनिन्छ। इरिक्रोम ब्ल्याक टी चाहिँ इन्डिकेटरको रूपमा प्रयोग गरिन्छ। अर्को भनेको EDTA हुन्छ, त्यो भनेको इथाइलिन डाइएमाइन टेट्राएसिटिक एसिड। र तेस्रो नम्बर भनेको एमोनिया बफर भनिन्छ। त्यसले भनेको चाहिँ यसले पनि केमिकल रियाक्सनमा खासै असर गर्दैन, यसले भनेको चाहिँ पिएच मेन्टेन, सोलुसनको पिएच मेन्टेन युज गर्नलाई मात्रै युज गरिन्छ है। अब यो टाइट्रेसन भनेको कसरी गरिन्छ त भन्ने कुरा तिमीहरूलाई बताउन गइरहेको छु। टाइट्रेसन गर्नको लागि चाहिँ स्ट्यान्डर्ड टाइट्रेटिङ इन्स्ट्रुमेन्टहरू चाहिन्छ। त्यो भनेको चाहिँ एउटा भनेको ब्युरेट हुन्छ, ब्युरेट भनेको यो माथिको यो भर्टिकल पाइप, अनि अर्को भनेको पिपिट हुन्छ, यो यतापट्टिको यो पिपिट भनेको यो पाइप, अनि त्यस पछाडि तल भनेको एउटा फनल हुन्छ, अनि एउटा स्ट्यान्ड चाहिन्छ है। तिम्रो के गरिन्छ भन्दाखेरि ब्युरेटमा भनेको तिम्रो स्ट्यान्डर्ड ब्युरेट भनेको तिम्रो के हुन्छ, स्ट्यान्डर्ड एउटा ट्युब जस्तो हुन्छ है। यो तिमीहरूले सायद गरेको हुनुपर्छ केमिस्ट्रीमा टेस्ट है। ब्युरेट भनेको एउटा स्ट्यान्डर्ड पाइप जस्तो हुन्छ है, त्यस थर्मोमिटर जस्तो, अनि मुनि भनेको चाहिँ एउटा धारा बन्द गर्ने खोल्ने बन्द गर्ने जस्तो हुन्छ है। धारा बन्द खोल्ने जस्तो भनेको यो भयो, अनि यो भनेको एउटा स्ट्यान्डर्ड पाइप हुन्छ। यो पाइपमा भनेको चाहिँ तिम्रो ग्रेजुएसन पनि, तिम्रो स्केल पनि हुन्छ है, स्केल लगाएको हुन्छ, जिरोदेखि बढ्दै बढ्दै कति एमएल भनेर यसरी बढेको हुन्छ। यहाँनिर जिरो हुन्छ, त्यसपछि बढ्दै बढ्दै यता तल गएको हुन्छ। यो एउटा ट्युब हुन्छ। यो पिपेट भनेको नि एउटा त्यस्तै ट्युब जस्तै हो, अनि यो एउटा फनल भयो है। अब यसमा कसरी गरिन्छ भन्दाखेरि चाहिँ पहिला भनेको चाहिँ यो ब्युरेटमा भनेको के गरिन्छ, स्ट्यान्डर्ड EDTA solution चाहिँ फिल गरिन्छ है। स्ट्यान्डर्ड EDTA solution feel गरिन्छ। त्यो भनेको चाहिँ के हुन्छ, यहाँ जिरो लेभलसम्म फिल गरिन्छ है। त्यो भनेको यहाँ मुखसम्म फिल गरिन्छ, ए यहाँसम्म फिल गरिन्छ, त्यस पछाडि अनि माथि जिरोसम्म फिल गरिन्छ। त्यस पछाडि अनि यो पिपेटको मद्दतले चाहिँ यहाँनिर चाहिँ इरिक्रोम ब्ल्याक टी, हाम्रो हार्ड वाटर र बफर पनि, एमोनिया बफर पनि हाल्ने गरिन्छ। तिनवटा कुरा चाहिँ यहाँ हाल्ने, एउटा हाम्रो पानी, अनि हार्ड पानी, हार्ड वाटर, अनि अर्को भनेको चाहिँ बफर एमोनिया बफर सोलुसन र इरिक्रोम ब्ल्याक टी चाहिँ हाम्रै फनेलमा हाल्ने गरिन्छ। अनि यहाँनिर चाहिँ स्ट्यान्डर्ड ब्युरेट हुन्छ है। अब तिम्रो के गरिन्छ भने यसमा सबसे सुरुमा यो तिनवटा मात्रै केमिकल हाल्दाखेरि यसको कलर भनेको रेड वाइन कलर हुन्छ, रेड वाइन कलर हुन्छ है, रेड वाइन कलर हुन्छ। त्यसपछि जब तिमीले यो धारा खोलेर EDTA बिस्तारै एक एक थोपा गर्दै झार्न थाल्छौ, त्यस पछाडि यसले बिस्तारै कलर ब्लू कलर गर्दै गर्दै लास्टमा केमिकल रियाक्सन कम्प्लिट भएपछि चाहिँ स्टिल ब्लू कलर हुन्छ है। स्टिल ब्लू कलर, यो सोलुसनको कलर भनेको चाहिँ ब्लू कलर हुन्छ है, स्टिल ब्लू कलर। त्यो स्टिल ब्लू कलर भए पछाडि तिमीले EDTA चाहिँ यहाँबाट झार्न छोडिदिने है। अब सुरुमा तिम्रो स्केल चाहिँ यहाँनिर जिरो भएको कारणले तिमीले यो थोपा थोपा झार्दै जाँदाखेरि सपोजको लागि यहाँ पुग्यो भने ल यति बिचको कति एमएल खर्च भयो भन्ने EDTA चाहिँ तिमीले मेजरमेन्ट गर्नुपर्छ। EDTA कति मेजरमेन्ट, कति एमएल खर्च भयो भन्ने कुरा चाहिँ मेजरमेन्ट गर्नुपर्छ। रेड वाइन कलरबाट स्टिल ब्लू कलर हुन्जेलसम्म कति EDTA खर्च भयो भन्ने कुरा चाहिँ तिमीहरूले मेजरमेन्ट गर्नुपर्छ है। जसको कारणले गर्दाखेरि चाहिँ यहाँ फर्मुला हेर त, टोटल हार्डनेस भनेको ML of EDTA use divided by ML of sample into 1000 हो है। यो फर्मुलाबाट चाहिँ तिमीहरूले पत्ता लगाउन सक्छौ। अब यसको यहाँनिर स्ट्यान्डर्ड प्रोसिजर पनि छ है, तिमीहरूले एकचोटि यहाँ अलिक सानो छ, तिमीहरूले राम्ररी हेरेर। फर्स्टमा के भनेको छ, pipette out the 20 ml of filled sample है। सुरुमा तलको फनेलमा के के हाल्ने भनेको थिएँ मैले, तिन चिज हाल्ने भनेको थिएँ। एउटा के भनेको छ, फिल्ड स्याम्पल भनेको वाटर हाल्नु पर्यो, 2 ml of MLA buffer हाल्नु पर्यो, दुई स्याम्पल दुई चिज भयो। अनि 2 ड्रप्स अफ EBT भनेको छ, 2 ड्रप इरिक्रोम ब्ल्याक टी पनि हाल्ने, तिनवटा कुरा भयो। त्यसको कस्तो कलर हुन्छ भनेको थिएँ, रेड वाइन कलर हुन्छ, हेर त रातो कलर छ। त्यस पछाडि त्यस पछाडि माथि ब्युरेटमा के भर्ने? इडिटिए भर्ने, इडिटिए भर्ने। त्यस पछाडि titrate the content against EDTA solution। अब इडिटिए हाल्दै हाल्दै गर्ने। अनि लास्टमा के भनेको छ? Continue the titration till the color changes to steel blue भनेको छ। स्टिल ब्लू नआउन्जेलसम्म चाहिँ त्यो टाइट्रेसन गरिराख्ने। अनि क्यालकुलेट the total hardness भनेको छ है। यो भनेको हार्डनेस मेजरमेन्ट गर्ने तरिका हो है। अब यसको फर्मुलाहरू पनि छ होइन, यसको फर्मुलाहरू मैले नोटमा पनि राखिदिएको छु, यसको केमिकल रियाक्सन नोटमा पनि छ, तिमीहरूले नोटमा पनि हेर। अनि यसको टाइट्रेसन कसरी गर्ने भन्ने एउटा मैले युट्युब भिडियो पनि हालिदिएको छु, त्यो युट्युब भिडियोमा पनि एकदम तिमीहरूले डिटेलमा हेर्न पाउँछौ है त, त्यहाँबाट हेर है। अब तिमीहरूलाई अर्को हामीले फिजिकल एनालाइसिस पढ्यौँ, केमिकल एनालाइसिस पढ्यौँ। अब तिमीहरूले पानीमा पाइने एकदम माइक्रो अर्गानिजम्सहरूको बारेमा पनि तिमीहरूलाई म भन्छु है, त्यसको बारेमा पनि हामीले पढ्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ हामीले के भन्छौँ? माइक्रोबायोलोजिकल एनालाइसिस भनेर भन्छौँ है। अब हाम्रो वाटर सप्लाई सिस्टममा चाहिँ के अरे माइक्रो अर्गानिजम्सले पनि एकदम हाम्रो ह्युमन हेल्थमा फरक पर्ने भएको हुनाले गर्दाखेरि माइक्रोबायोलोजिकल एनालाइसिस पनि गर्नुपर्ने हुन्छ। जेनेरल्ली चाहिँ हाम्रो पानीमा चाहिँ यदि यहाँ स्लाइडमा भएपछि प्रोटोजोआ, भाइरस, वोम्स, फङ्गाई र ब्याक्टेरिया, यो पाँचवटा चिज चाहिँ हाम्रो माइक्रो अर्गानिजम्सहरू पाइने गरिन्छ पानीमा चाहिँ है। यसमध्येमा अलिकति धेरै हार्मफुल भनेको चाहिँ भाइरस, वोम्स र ब्याक्टेरिया हुन्छ है। अब प्रोटोजोआ, फङ्गाई भनेको चाहिँ त्यति धेरै गराउँदैन, हार्मफुल हुँदैन। अब भाइरसले भनेको चाहिँ तिम्रो सपोजको लागि भाइरसहरू भनेको पोलियो भाइरस, हेपाटाइटिसको भाइरसहरू, अनि यो भाइरल फिभरहरू, ज्वरोहरू भनेको भाइरसले गराउन सक्छ। ब्याक्टेरियाले भनेको तिम्रो डायरिया, डिसेन्ट्री, कोलोराहरू गराउन सक्छ। यो प्रोटोजोआहरूले भनेको तिम्रो डिसेन्ट्री गराउन सक्छ है। अनि वोम्स भनेको जुकाले भनेको तिम्रो अब प्यारासाइट हो, यसले चाहिँ भनेको तिम्रो स्टोमेचतिर, पेटतिर भनेको तिम्रो इन्फेक्सनहरू गराउन सक्छ है, इन्फेक्सन गराउन सक्छ। अब यसमध्येमा तिम्रो प्रोटोजोआ, भाइरस, वोम्स र फङ्गाई भनेको चाहिँ तिम्रो जेनरली क्लोरिनेसन गरेर वा अथवा केमिकलहरू हालेर यिनीहरूलाई चाहिँ सफा गराउन सकिन्छ है, सफा गराउन सकिन्छ। अब कुनै कुनै भाइरसहरू चाहिँ तिम्रो एकदम खतरा खतरा भाइरसहरू, लगभग कस्तो भन्दा हेपाटाइटिस भाइरसहरू, पोलियो भाइरसहरूको चाहिँ भ्याक्सिनेसन आइसकेको हुनाले गर्दाखेरि यसले खासै प्रब्लम पार्दैन है। अब भाइरसहरूमा अर्को भाइरल फिभरहरू, भाइरल ज्वरोहरू आउने भनेको चाहिँ तिमीले एकदम क्लोरिनहरू हालेर सफा गऱ्यो भने यी कुराहरू सफा हुने भएको हुनाले गर्दाखेरि चाहिँ हामीले माइक्रोबायोलोजिकल एनालाइसिस गर्ने बेलामा ब्याक्टेरियाको मात्रै कुरा गर्छौँ है त। ब्याक्टेरियाको मात्रै किन कुरा गर्छौँ भन्दाखेरि चाहिँ ब्याक्टेरिया भनेको चाहिँ हाम्रो एनिमलको अथवा एनिमल र ह्युमन बिङ्सको चाहिँ दिशामा एकदम ब्याक्टेरियाको कन्सन्ट्रेसन चाहिँ एकदम धेरै हुन्छ है दिशामा चाहिँ है। अनि एकदम फोहोर अब ह्युमन फिसेस भनौँ न, अबदेखि म ह्युमन फिसेस भन्छु है। ह्युमन फिसेस भनेको चाहिँ के भन्दाखेरि तिम्रो मान्छेको दिशा पिसाबदेखि लिएर एनिमल फिसेस भनेको एनिमलको गोबरहरू है, त्यति त्यो बुझ है त तिमीहरूले। अब ह्युमन फिसेसमा चाहिँ हाम्रो ब्याक्टेरियल कन्सन्ट्रेसन एकदम धेरै हुन्छ है। अनि ह्युमन फिसेसमा चाहिँ अब ब्याक्टेरियाहरू पनि दुई किसिमको हुन्छ, एउटा भनेको चाहिँ हार्मफुल ब्याक्टेरिया पनि हुन्छ, युजफुल ब्याक्टेरिया पनि हुन्छ। अब युजफुल मतलब हार्मलेस ब्याक्टेरिया पनि हुन्छ, हार्मफुल ब्याक्टेरिया पनि हुन्छ। अब हार्मलेस ब्याक्टेरियालाई हामी के भन्छौँ? नन प्याथोजेनिक ब्याक्टेरिया भन्छौँ। युजफुल ब्याक्टेरियालाई, हार्मफुल ब्याक्टेरियालाई के भन्छौँ? प्याथोजेनिक ब्याक्टेरिया भन्छौँ है। हार्मफुललाई चाहिँ प्याथोजेनिक, हार्मलेसलाई चाहिँ नन प्याथोजेनिक भन्छौँ है। अब के हुन्छ तिम्रो प्याथोजेनिक नन, अनि हाम्रो ह्युमन फिसेसमा चाहिँ हार्मफुल ब्याक्टेरिया पनि हुन्छ, नन प्याथोजेनिक पनि हुन्छ, प्याथोजेनिक पनि हुन्छ है। अब तिम्रो ब्याक्टेरियाको यो ब्याक्टेरियाको बारेमा हामीले किन एनालाइसिस धेरै गर्न खोज्छौँ भन्दाखेरि हाम्रो वाटर सप्लाई सिस्टममा चाहिँ कुनै पनि पानीको मुहानमा चाहिँ ढल मिसिएको छ कि छैन भन्ने कुरा हामीले पत्ता लगाउनको लागि चाहिँ ब्याक्टेरियाको टेस्टहरू गरिन्छ कि। अब तिम्रो ढल मिसिएको छ भने तिम्रो के हुने भयो, पानीमा धेरै ब्याक्टेरियाहरू आउने भयो, जसले गर्दाखेरि चाहिँ पानी खान लायक नहुने भयो। भन्नु मतलब ढल मिसिने बित्तिकै तिम्रो के हुन्छ ब्याक्टेरिया। अब ढल मिसिनु भनेको तिम्रो एकदम गनाउने पानी हुनु, कालो पानी हुनु नै भन्ने बुझिँदैन होइन, तर एकदम सफै पानी छ भने पनि त्यसमा ढल मिसिएको हुनसक्छ, त्यसमा ब्याक्टेरियाको प्रेजेन्ट हुनसक्छ है। त्यो चेक गर्नको लागि चाहिँ हामीले टेस्टहरू गराउनु पर्ने हुन्छ, ब्याक्टेरिया हुने टेस्टहरू गराउनु पर्ने हुन्छ। तर ब्याक्टेरिया माइक्रोस्कोपिक हुने भएको हुनाले गर्दाखेरि कुनै कुनै हार्मफुल ब्याक्टेरियाहरू चाहिँ तिम्रो माइक्रोस्कोपमा पनि देखिनलाई गाह्रो हुन्छ है। अनि यसलाई ल्याबमा टेस्ट गरेर एकदम गर्नलाई एकदम कम्प्लिकेटेड प्रोसेसहरू हुन्छ, धेरै टाइम लाग्न सक्छ, जसले गर्दाखेरि चाहिँ हामीलाई फिल्डमा त हामीलाई छिटो छरितो चाहिने भएको हुनाले गर्दाखेरि चाहिँ हामीले चाहिँ ब्याक्टेरियाको टेस्ट गर्नलाई चाहिँ एकदम गाह्रो हुने भयो। त्यसैले पहिल्यैदेखि मान्छेहरूले चाहिँ अब मान्छेको ह्युमन फिसिसमा चाहिँ हार्मफुल र नन हार्मफुल ब्याक्टेरिया दुइटै हुने भएको हुनाले गर्दाखेरि चाहिँ तिमीले पानीको टेस्ट गर्दाखेरि हार्मफुल ब्याक्टेरिया भेट्यो भने पनि त्यहाँनिर ढल मिसिएको छ भन्ने बुझिन्छ। नन हार्मफुल ब्याक्टेरिया चेक गर्दा हार्मलेस ब्याक्टेरियाहरू भेट्यो भने पनि तिम्रो त्यहाँनिर ढल मिसिएको छ भन्ने बुझिन्छ। अनि एउटा मान्छेहरूले एउटा के कुरा पत्ता लगायो भने चाहिँ कोलिफर्म भन्ने एउटा ब्याक्टेरियाहरूको एउटा फ्यामिली छ, त्यो चाहिँ टेस्ट गर्न र टेस्ट गर्दाखेरि सजिलैसँग भेटिने रहेछ है त। कोलिफर्म भन्ने ब्याक्टेरियाहरूको फ्यामिली त्यो चाहिँ फेरि नन प्याथोजेनिक हो, भन्नु मतलब हार्मलेस ब्याक्टेरिया हो, त्यसले चाहिँ हामीलाई केही हार्म गर्दैन। त्यो भनेको चाहिँ हाम्रै पेटमा तल्लो लोवर इन्टेस्टाइनमा चाहिँ यसको जहिले यसको बास त्यहीँ हुन्छ है, हाम्रो लोवर इन्टेस्टाइनमा पाइन्छ यो कोलिफर्म भन्ने ब्याक्टेरियाहरू चाहिँ। कोलिफर्म भन्ने ब्याक्टेरिया, अझ कोलिफर्म फ्यामिलीको चाहिँ इकोली भन्ने ब्याक्टेरिया, स्पेसिफिक इकोली भन्ने ब्याक्टेरिया चाहिँ हाम्रै पेटमा पाइन्छ है, हाम्रो लोवर इन्टेस्टाइनमा हुन्छ। अनि त्यसलाई चाहिँ डिटेक्ट गर्नलाई एकदम सजिलो हुँदो रहेछ है त। जसले गर्दाखेरि चाहिँ पानीमा यदि तिमीले इकोली भन्ने ब्याक्टेरियाको प्रेजेन्स पत्ता लगायो भने चाहिँ तिम्रो के हुन्छ, त्यो पानीमा चाहिँ ढल मिसिएको छ भन्ने बुझिन्छ है। त्यसैले अब अरू ब्याक्टेरियाहरू पत्ता लगाउन गाह्रो भएको हुनाले गर्दाखेरि चाहिँ राम्रो नराम्रो ब्याक्टेरियाहरू सबै एकै ठाउँमा हुने भएको हुनाले राम्रोलाई भेटाए पनि भयो, नराम्रोलाई भेटाए पनि भयो। अब राम्रोलाई नै भेटाए पनि राम्रो ब्याक्टेरियाहरूमा चाहिँ नन प्याथोजेनिक ब्याक्टेरियाहरूमा चाहिँ एउटा इकोली भन्ने ब्याक्टेरिया रहेछ, त्यसलाई चाहिँ डिटेक्ट गर्न एकदम सजिलो रहेछ है। त्यही भएर इकोली भन्ने ब्याक्टेरियालाई चाहिँ इन्डिकेटरको रूपमा लिइन्छ है। इन्डिकेटरको रूपमा लिइन्छ चाहिँ किन लिइन्छ भन्दाखेरि पानीमा चाहिँ ढल मिसिएको छ कि छैन, ह्युमन फिसिस छ कि छैन, एनिमलहरूले त्यसमा फोहोर गरेका छन् कि छैनन्, मान्छेहरूको फोहोर छ कि छैन भन्ने कुरा चाहिँ इकोली भन्ने ब्याक्टेरियालाई चाहिँ इन्डिकेटरको रूपमा लिने गरिन्छ है। यो कुरा चाहिँ तिमीले थाहा पाउनु पर्यो। इकोली भन्ने ब्याक्टेरिया कोलिफर्म भन्ने ग्रुप, कोलिफर्म भन्ने ब्याक्टेरियाको फ्यामिलीमा पर्छ है। अनि यो इकोली भन्ने ब्याक्टेरिया चाहिँ हाम्रै पेटमा हुन्छ है, हाम्रै पेटमा बसेको हुन्छ, लोवर इन्टेस्टाइनमा हुन्छ है, जसले चाहिँ एउटा इन्डिकेटरको रूपमा युज गर्न सकिन्छ। यहाँनिर इस्चेरिया अर इकोली भनेर भन्छ। इकोली भनेको चाहिँ के हो, मैले तिनवटा कुरा भनेको छु। इकोली भनेको एउटा नन प्याथोजेनिक हो, हामीलाई हार्म गर्दैन, यसले इन्डिकेटरको रूपमा प्रयोग, इन्डिकेटरको रूपमा युज गरिन्छ। अनि जसले गर्दाखेरि चाहिँ पानीको क्वालिटी चाहिँ चेक गर्न सजिलो होस्, छिटो होस् क्या। इकोली ब्याक्टेरियालाई डिटेक्ट गर्न चाहिँ एकदम सजिलो हुन्छ। अब नेक्स्ट क्लासमा चाहिँ तिमीहरूलाई म इकोली ब्याक्टेरियालाई चाहिँ कसरी डिटेक्ट गरिन्छ भन्ने कुरा दुई तिनवटा ल्याब टेस्टहरू भन्छु है त। आजको क्लास चाहिँ यति नै। आजको क्लासमा भएको त्यो टाइट्रेसनको एउटा युट्युब भिडियो छ, त्यो भिडियो पनि हालिदिन्छु। अनि बाँकी कुराहरू तिमीहरूले नोटमै भेट्छौ है, त्यो नोटमा पनि तिमीहरूले राम्ररी पढ, नोट बनाऊ है त।